परमेश्वर येशू ख्रीष्ट जो स्वयं मानिस भएर आउनुभयो, जसले एउटा पवित्र जीवन जिउनुभयो, उहाँले चाहिँ दुःखको अनि कष्टको जीवनलाई संसारमा उहाँले यहाँ सबैजनालाई फेरि पनि येशू प्रभुको नाममा जय मसीह। तपाईँको बिचमा यो मौकाको लागि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र आज फेरि पनि हामी परमेश्वरको वचनबाट केही सिक्न गइराखेका छौँ। यो संसारमा कतिजना यस्तो व्यक्तिहरू हुन्छ, यस्तो मानिसहरू हुन्छन् जसलाई अरूलाई साह्रै दुःख हुँदैन, जसको जीवन हमेसा हाँसी खुसीमा अनि कष्टरहित बितिरहेको हुन्छ। त्यस्तो व्यक्तिको जीवन हमेसा नै रमाइलो अनि हमेसा नै सुखले भरिएको देखिन्छ। र हामी देख्दछौँ कि येशू प्रभु जब संसारमा आउनुभयो, उहाँलाई चाहिँ दुःखको मानिस भनिएको छ। विशेष गरी यशैया 53:3 जब हामी हेर्दछौँ, उहाँलाई चाहिँ कष्टको मानिस अनि दुःखको मानिस भनिएको छ। आज यही विषयमा हामी परमेश्वरको वचनबाट केही कुरा सिक्न गइराखेका छौँ। आज हामी विशेष गरिकन यूहन्ना 11 अध्यायको 32देखि लिएर जब हामी 44सम्म पढ्दछौँ, हामी येशू ख्रीष्टको व्याकुलताको बारेमा हामी देख्दछौँ। आजको विषयवस्तु रहेको छ दुःखको मानिस। हामी देख्दछौँ कि जब लाजरस बितेको छ अनि लाजरस मर्दै गर्दा चाहिँ येशू ख्रीष्ट उसको परिवारसँग व्याकुल हुनुभएको छ अनि येशू चाहिँ रुनुभएको कुरा हामी पाउँदछौँ। अनि बाइबलले विशेष गरी यशैया 53:3 हामी हेऱ्यौँ भनेदेखि येशू प्रभुलाई चाहिँ दुःखको मानिस भनिएको छ। येशू प्रभुले हमेसा प्रेमको प्रचार गर्नुहुन्थ्यो, तर बाइबलले उहाँलाई प्रेमिलो मानिस भनेर भनेको छैन। येशू प्रभु शक्तिशाली तरिकाले बोल्नुहुन्थ्यो, प्रचार गर्नुहुन्थ्यो, तर उहाँलाई कहिले पनि बाइबलले शक्तिशाली वक्ता भनेर भन्नुभएको छैन। येशू ख्रीष्टले एउटा पवित्र जीवन जिउनुभयो र उहाँलाई पवित्र मानिस भनेर भनेको छैन। र अगमवक्ताद्वारा धेरै साल अगाडि येशू ख्रीष्टको निम्ति भविष्यवाणी बोल्दै गर्दाखेरि बाइबलले चाहिँ उहाँलाई दुःखको मानिस भनेको छ। संसारमा धेरै मानिसहरूले दुःखलाई हटाउनको लागि, दुःखबाट आफूलाई बचाउनको लागि चाहिँ कस्तो प्रकारले जिउँछ भनेदेखि चाहिँ हामीले कुनै कुरोको ख्याल गर्नु हुँदैन, कुनै कुरासँग हामीले मतलब राख्नु हुँदैन, कुनै कुरोको पछि लागि बस्नु हुँदैन, सम्झना गरिरहनु हुँदैन भन्ने हिसाबले जिउन चाहन्छ अनि दुःखबाट आफूलाई बचाउन चाहन्छ। र सत्य त यो हो कि मानिसको जीवनमा चाहिँ दुःख अनि कष्ट छ। तर मजाको कुरो के छ भनेदेखि परमेश्वर येशू ख्रीष्ट जो स्वयं मानिस भएर आउनुभयो, जसले एउटा पवित्र जीवन जिउनुभयो, उहाँले चाहिँ दुःखको अनि कष्टको जीवनलाई संसारमा उहाँले अपनाउनुभयो। तपाईँ जस्तोसुकै कष्ट भएर किन नगएको होस्, जस्तोसुकै पीडा भएर तपाईँ किन जानु नपरेका होस्, येशूले त्यो कुरा बुझ्नुहुन्छ, किनकि येशू चाहिँ त्यो कष्ट भएर जानुभएको छ। त्यस कारणले गर्दाखेरि आज हाम्रो लागि आशाको कुरो, सान्त्वनाको कुरो चाहिँ के हो भनेदेखि हाम्रो जीवनमा जस्तोसुकै कष्ट, पीडा, दुःख किन नहोस्, लाग्छ र हामीलाई कसैले पनि बुझ्दैन, यो पीडाको अन्त छैन। येशू ख्रीष्टले चाहिँ सबै दुःखहरूलाई सहेको कारणले गर्दा उहाँले हाम्रो दुःख देख्नु मात्र होइन, तर त्यो दुःख कस्तो हुन्छ भन्ने कुरालाई उहाँले महसुस पनि गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो लागि सबैभन्दा ठुलो सान्त्वना यो हो कि हाम्रो पीडालाई, हाम्रो कष्टलाई येशूले बुझ्नुहुन्छ अनि त्यसमा उहाँले हामीलाई सान्त्वना दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि पीडा अनि कष्टको बिचमा पनि येशू ख्रीष्टबाट हामी सान्त्वना लिन नभुलौँ। परमेश्वरले यहाँ सबैजनालाई आशीर्वाद दिउन्। जय मसीह।